गुड मर्निङ है सबैलाई। पानी अझै पर्दै रहेछ। ल, बाहिर एक्टिभिटिज गर्ने केही पनि छैन, त्यही भएर केटाहरूको पनि यही हो, अब काम छैन, लुडो खेल्दै। पानी यस्तो परेर वेदर यस्तो खत्तम, त्यसमाथि आफू चाहिँ यसरी दबाई खाँदै अरू केही गर्न सकिँदैन।
You're lucky you have
स्वास्थ्यको लागि दुध खानु भन्छन्, अब यहाँ अलिकति हल्का दुध पनि खानु पऱ्यो होइन। अनि यो चाहिँ चियाको लागि रेडी हुँदैछ यहाँ चट्टसँगले। अनि
ल, को को लाटे, को को क्यापुचिनो? Latte, cappuccino option.
ल
जाम्चे दुध ए नर्सिङले सिकाएको राम्रो हुन्छ अरे।
लाटे को को खाने लाटे?
अनि यहाँ केटाहरू चाहिँ दुध खाँदै।
हेलो,
अब हाम्रो ब्रेकफास्ट रेडी,
तिमी के के गर्नु? तातो दुध खान्छ नि।
ग्यास चट्टसँगले जोडेर ग्यास चाहिँ रेडी भयो।
ल है।
बनाउनु लाग्छन्। ल हाम्रो टेन्ट चाहिँ यही हो। हिजो राति साह्रै उयो भएको थियो, वेदर चाहिँ यस्तो घिनलाग्दो भयो। अहिले चाहिँ पानी अलिकति रोकेको अवस्था। यो चाहिँ अगाडि सानो पोर्चमा होइन हाम्रो चाहिँ अहिले हाम्रो बिहानको ब्रेकफास्ट खान गइरहेछौँ हामी चाहिँ। कोही फोनमा व्यस्त छन् भने कोही यहाँ यसरी चिया पकाउन व्यस्त, कोही लुडो खेलिरहेछन् होइन। हिजोको हावा र हुन्डरीले यहाँ साह्रै बर्बाद पारेको थियो। अनि यहाँ छिमेकी, हाम्रो छिमेकीहरू सबै प्याक गरेर हिँडिसकेका छन्। वेदरले अझै खतम, यहाँ भर्खर नयाँ आएर बनाएछ। वेदर यस्तो घिनलाग्दो वेदर, कस्तो बेला आइएछ है। तर भन्दैमा हामीलाई
कहाँ अनि सधैँभरि सनसाइन हुनु? कोही कोही बेला त लाग्छ त, कोही कोही बेला
भन्दैमा हामी फेरि यसरी यसरी पनि खाइदिएछ क्या सेफ।
अहिले पानी देखाएको थिएन क्या,
होइन, आज भरेसम्मै पानी छ।
होइन, जानुपर्छ होला हौ। त्यसरी
यस्तो डेन्जर पानीमा त कहाँ जानु हौ।
One more slice of cheese.
घर जाने भनेको बहिनी
No, no slice of cheese.
अर्कोमा छ।
I'm not gonna have one more slice of cheese.
ल अब हामीले पनि सुरु गऱ्यौँ हाम्रो अब लन्च भन्नु कि ब्रन्च भन्नु कि के भन्नु, यो
ए लिकिङ होइन, उहाँ अङ्कलले यहाँ खोलेको छ पानी यता।
घिनलाग्दो वेदरमा यसरी रमाइलो हुँदो रहेछ कहिलेकाहीँ जिन्दगीमा। बाहिर यस्तो हावा चलेछ कि यो टेन्ट उडाउला उडाउला जस्तो गरिरहेछ।
त्यो पानी चाहिँ अलिकति लिक गर्न
यो बाहिर एकछिन
पानी चाहिँ
चेक गर्नु जानु पर्ला जस्तो भयो बुढीहरू। आमामामा,
Yeah, it's still auto lock to you. Auto lock to me.
ए
हामी चाहिँ एकछिन टेन्ट साह्रै उडाउला जस्तो भएर अलिकति पिनहरू यहाँ पिनहरू लिएर आउनु पर्ला, अनि भरेको लागि डिनरको लागि सामान लिएर आउँ भन्ने हेतुले चाहिँ हामी चाहिँ एकछिन बाहिर बजारतिर रेकी गर्न जाँदैछौँ। ऊ त्यहाँ हाम्रो छिमेकी उनीहरूलाई पनि त्यस्तै भएछ, ऊ टेन्ट उडाएर उनीहरूले नसकेर सामान किन्न गएको थियो होला। ल यो ठुलो गाडी उसले फर्स्ट टाइम चलाउनु,
कस्तो के हो, रिभर्समा गएको थियो के हो?
ठुलो गाडी कुदाउँदै भएकोले चाहिँ अलिकति यो 6 सिटर भ्यान भएर अलिकति अप्ठ्यारो भइरहेछ।
9 सिटर।
सरी 9 सिटर।
एक्चुली मैले चलाउनु पाउँछ 9 सिटर? I'm not sure है बुढा। Can you?
यसको बाटो एकदमै सानो साँघुरो भएर त्यसमाथि ठुलो गाडी लिएर आएको भएर अलिकति फर्स्ट टाइम अब ड्राइभरलाई चाहिँ अलिकति गाह्रै पर्छ। हामी हाम्रो क्याम्प साइटबाट चाहिँ एकछिन बाहिर बजारतिर जाँदा चाहिँ बाटो चाहिँ यस्तो साँघुरो, मै हुँ भन्नेलाई पनि टर्चरै हुन्छ। डिजल है गाडी स्टल भयो,
त
ग्यास दियो पुरा, ग्यास दिनुपर्छ क्या, डिजल हो यो तिम्रो त्यो,
I know, हाम्रो गाडी त डिजल हो तर
तर अटो हो नि त।
साँघुरो छ, बिस्तारै है यस्तोमा। हामी चाहिँ
Your destination is on the left. ए मासु के लाने? ब्रेस्ट कि थाई? दुइटा कि धेरै हुन्छ? त्यतिले पुग्छ त तपाईँहरूलाई? I don't think so. रोइजहरू साह्रै बोर भयो कि एउटा लगिदिउँ। त्यो पिलोवाला लगाउनु।
के भने त्यहीँ राखौँ। अब हामी कहाँ जाँदैछौँ?
पहिला बिएनएम जाउँ।
हामी बिएनएम किन आएको?
हाम्रो यो वाला होइन, त्यो प्रिटी प्रिटी बबल। अब चाहिँ फेरि ब्याक टु क्याम्प जान आँटेको। 12 minutes, worrisome 12 minutes of my life right now. यो 9 सिटर गाडी कुदाउन चाहिँ सेसै पर्दो रहेछ। त्यो माथि कति राम्रो राम्रो घरहरू, हाउसेस। यस्तो घरहरू हेर्दाखेरि चाहिँ यहाँ बसौँ बसौँ जस्तो लाग्छ कि।
भन न। ल
कता हिँडेको?
कता हिँडेको बिजुली बालेर।
उता झ्यालो। ए ए
Careful. यहाँ होम बार्गेन त कति चिप क्या।
Do that again. ल क्याम्पिङमा आएर पनि अब यसरी नेपाली खाना भाँडासाँडा मोलेर अनि क्याम्पिङ आयो भन्दैमा सरसफाइमा ध्यान नदिने हो होइन, सरसफाइमा एकदम ध्यान दिनुपर्ने हुन्छ।
सही हो, सही हो, सही हो।
मजाले एकचोटि होइन दुई तिनचोटि धुनुपर्छ। यसरी हाम्रो साग चाहिँ यसरी धोइन्छ। यसरी साग धोएपछि चाहिँ अब चाहिँ यसरी अब सामान धोएर पखालेर ल्याएपछि चाहिँ होइन आज चाहिँ के खाइँदैछ अरे?
यहाँ आज मासु खाइन्छ ल्याम पारेर सलाद सलाद खानु अगाडि खाए ल भनेर।
आज वेदर पनि यस्तो मजाको भएछ अहिले चाहिँ, एक्कासी एक्कासी न हिजो त बिजोगै थियो।
खिचाउनु न त यसलाई त्यो उयो हिजोको त्यो उयो खोइ पेपर
के
अब यहाँ चाहिँ हामी
बोटको एउटा ऊ चाहिँ पेपर प्लेट ल्याउनु त
उसिटिन्छ है गाइस, अलिक पर पर जाऊ।
दाइ मलाई नि।
सुँगुर पनि छ होइन,
ल दे हिजोको जस्तो यहाँ यसरी भयो
यस्तो छ
ठिकै छैन हौ त्यहाँ,
भयो बल्ल।
एउटै हो।
गेम मात्र। आमामा यो टेन्ट उडाउँछ है केटा हो, tent यस्तो डेन्जर।
It was a
आमामा तिमीलाई मतलब छैन है गेम खेल्न पायो भने।
yeah.
टेन्ट उडाउला जस्तो छ त, तिमीलाई त मतलब छैन त। ल हाम्रो यता अब टाइम त लाग्छ होला अलिक, त्यो ठाउँ ए उनी सानो भयो जस्तो लाग्यो
अनि साग मात्रै त बाँकी हुन्छ। चल्छ।
होइन। आजको सेफ उहाँ हुनुहुन्छ। आज यो मिठो परिकार बन्दैछ यहाँ, अब हेरौँ कस्तो हुन्छ। अनि यहाँ सेक्सन चाहिँ हाम्रो भात।
ओ दाइले फोन गरेर मलाई त।
क्या भयो ढोका? 10 बजेपछि त विन्ड छैन।
You don't pass me the water, please. Water bottle, mate.
कि पेपर प्लेट लिएर आएको?
अब यहाँ हाम्रो साग
यहाँ हेर न, पेपर प्लेट,
मासु भइहाल्यो
पेपर प्लेट ल्याइ। कति बिजोको मेरो।
यहाँ। अनि होइन पोर्कको मासु अनि यसरी साग, त्यो पनि क्याम्पिङमा।
ल एन्जल तेल लगाऊ त, हेर न।
ओहो कतिको यो साग सकिन्छ।
अझै हालिदिनु।
आमा